इलेक्सन वाचमा हुनुहुन्छ तपाईँ रेडियो कान्तिपुरमा र मतगणनादेखि अन्तिम परिणाम नआइन्जेलसम्म हामी यहाँलाई यसरी नै अपडेट गराइरहेका छौँ र सँगसँगै जुन खालको अहिले परिस्थिति आएको छ, जुन खालको मत परिणाम आइरहेको छ, त्यसलाई केलाउने प्रयास पनि हामी गरिरहेका छौँ। र यसै सन्दर्भमा यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राजनीतिक विश्लेषक विष्णु दाहाल र हामी उहाँसँग पनि यो पछिल्लो रुझान र त्यसपछि अब हुन सक्ने चाहिँ अब नतिजा चाहिँ कसरी लिने अथवा यसले के के कुराहरू यो निर्वाचन परिणामले चाहिँ हाम्रो परम्परागत चाहिँ हाम्रो सोच विचारदेखि लिएर राजनीतिमा पनि के के कुराहरू भत्काएको छ, त्यो भत्काएका कुराहरू के के हुन् भन्ने बारेमा पनि हामी कुराकानी गर्छौँ। दाहालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सबैभन्दा पहिला नि अवस्था हामीलाई पहिला चाहिँ के भन्ने गरिन्थ्यो भन्दाखेरि यो हाम्रो चाहिँ निर्वाचन प्रणाली नै मिश्रित छ, यो निर्वाचन प्रणालीबाट त के बहुमतै आउँदैन, खालि हङ पार्लियामेन्ट मात्रै हुन्छ, मिल्नै पर्छ भन्ने थियो। तर यहाँ त बहुमत मात्रै होइन, यो त दुई तिहाई आउने जस्तो देखियो होइन। अब यो अहिले चाहिँ हुन्छ नि यो न्यारेटिभलाई चाहिँ यो चुनावको परिणामले भत्कायो भन्दाखेरि हुन्छ कि हुँदैन?
यसको जस्तो यहाँले भन्नुभएको कुरामा छ नि, आम मानिसको भाष्य के थियो भने दुई हाम्रो बहुमत आउँदैन भन्थ्यो। बहुमत किन आउँदैन थियो भन्दा नि हाम्रो यो दलीय व्यवस्था थियो होइन। यो दलीय व्यवस्थामा चाहिँ हामीले के गर्यौँ भने एउटा प्रत्यक्ष र समानुपातिकको मोडल जसरी बनायौँ नि, प्रत्यक्ष र समानुपातिकमा प्रत्यक्ष राम्रो उम्मेदवार भयो समानुपातिकमा मत नपाउने, समानुपातिकमा पार्टीले पाउने मत भए उम्मेदवारमा गडबडी हुने होइन। त्यसो हुनाले हो यही हङ पार्लियामेन्ट हुने कारणले यो अस्थिरताको एउटा सिरिजेस त्यो मान्छे, त्यो कारणले मानिसहरू मतदाताहरू साह्रै रिसाए र मतदाताहरूले यति विवेक प्रयोग गरे कि यो पटकको मत प्रत्यक्ष र समानुपातिक एकै ठाउँमा हाले कि। र यो चाहिँ अब त तपाईँलाई भन्नै पर्छ, यो एउटा संरचनात्मक कुरा मात्र होइन कि धेरै घटनाक्रमहरू, 30 वर्षका घटनाक्रमहरूको सिलसिलाको एकत्रित जनरूप, जनभावनाको रूप हो भन्ने चाहिँ मेरो बुझाइ हो। यस्तोमा चाहिँ के रहन्छ भने नि, हेरौँ न, हामीले बाढी आउँदा बाढी नियन्त्रण गर्ने संरचना त बनाएका हुन्छौँ होइन, तर त्यो बाढी कहिलेकाहीँ सानो आउँदा न त्यसको एउटा लेभलमा आउँदा न त्यसलाई नियन्त्रण गर्न सक्छ, तर कहिले यति धेरै बाढी आउँछ त्यो संरचनाहरू बगाएर लान्छ नि। करिब करिब मलाई लाग्छ अहिले पछिल्लो यो हाम्रो संरचना चाहिँ त्यसै गरी यति ठुलो सुनामी आयो त्यसले बगाएर लग्यो भन्ने ठाउँमा देखिन्छ होइन। अब यो करिब करिब तपाईँले भन्नुभएको दुई तिहाई स्पष्ट बहुमत आउँदैन भने चाहिँ दुई तिहाईसँग देखिन्छ, म त 3/4 देख्छु कि यो अझ दुई तिहाई मात्रबाट पनि अझ माथि जान्छ जस्तो देखिन्छ होइन। 183, 84, 85कोले पुग्छ भने 185 राउन्ड फिगर भनौँ न, दुई तिहाई पुग्छ भने त 205, 10को आँकडा पो पुग्छ कि भन्ने अहिलेको मत रुझानको परिणामले चाहिँ देखाउँछ।
विष्णु, जस्तो अब यो कुरा नि जस्तो अब अहिले हामी कहाँ चाहिँ पहिला राजनीति चाहिँ कसरी अगाडि बढ्थ्यो भन्दाखेरि दलको चाहिँ सङ्गठित सदस्यहरू अथवा कार्यकर्ताहरू चाहिँ धेरै हुनुपर्छ होइन, सङ्गठनमा आधारित राजनीति चाहिँ बलियो हुन्छ भन्ने पनि थियो। तर अहिले चाहिँ त्यो त देखिएन होइन। अब सङ्गठनमा आधारित दलहरूको भविष्यमाथि नै यो चुनावी परिणामले प्रश्न उठाएको जस्तो मान्न सकिन्छ सकिँदैन?
यसको चाहिँ तपाईँले उठाएको कुरा चाहिँ सबैभन्दा अहिले हामीले बहस गर्नुपर्ने विषय चाहिँ यही हो क्या। जस्तो दलहरूसँग यस्तो संरचना छ नि त होइन, तलदेखि माथिसम्म होइन, त्यो संरचना हुँदा पनि दलहरूको आफ्नो संरचनाले आफ्नै क्रियाशील र सक्रिय सदस्यहरूले आफ्नै पार्टीमा भोट किन हालेनन् भन्ने चाहिँ यसको दुई तिनवटा कारण छ होइन। एउटा त म चाहिँ यसलाई के भन्छु भने संस्थागत अन्तर्घातको कोर्सभित्र गयो। जस्तो केपी शर्मा ओलीले विद्या भण्डारीलाई जस्तो हेरौँ न, उनको राष्ट्रपति र अझ राष्ट्रपतिभन्दा अगाडि पनि जनताको बहुदलीय जनवादबाट यहाँसम्म आउँदा केपी शर्मा ओलीले पाएका जति पनि हाइटहरू छन् त्यो चाहिँ के हो भने विद्या भण्डारी समूहबाट भनौँ न, मदन भण्डारीकै त्यो गुटबाट चाहिँ उनी यहाँसम्म आइपुगेको देखिन्छ एउटा होइन। हो त्यसलाई चाहिँ उनले के भने भदौ 19, 20, 21 भनौँ न, यी 3 दिनको अधिवेशनले गोदावरीमा जुन तहको तुच्छ व्यवहार हरकत चाहिँ विद्या भण्डारी समूहलाई, मैले विद्या भण्डारी मात्र भने त्यो समूहलाई होइन गरियो, हो त्यसको एउटा परिणाम हो होइन। त्यसले संस्थागत रूपमै केपी शर्मा ओलीले हराउनको लागि त्यो समूहहरू सक्रिय भयो, त्यो मत रुझानले देखाइहाल्यो होइन। दोस्रो कुरो यता कङ्ग्रेसभित्र पनि शेरबहादुर देउबाको अनुहार बिग्दैन भन्दै गर्दा गगन थापाहरूले फेरि पार्टी हाइज्याक गरे होइन, भित्र भ्रिकुटी मण्डपबाट पार्टी हाइज्याक भयो। त्यो पार्टी हाइज्याक भएपछि शेरबहादुर देउबालाई अस्ति सुदूरपश्चिमको कार्यक्रममा शेरबहादुर देउबालाई उनीहरूले अनुरोध गरेर त्यो विरोधका कारण के भन्छ त्यहाँको कार्यक्रम स्थगित गर्नुपर्ने देख्दा चाहिँ यो दुइटै यो संस्थागत रूपमा चाहिँ यसको मत रुझान चाहिँ कसलाई गयो भन्दा मलाई लाग्छ यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई गयो हो। एकातिरबाट दुईटाको 40-45% हाराहारीमा अन्तर्घात त देखिसकेका थियो भने यो घन्टीले के गर्यो फेरि पार्टीभन्दा पनि यसले बालेनलाई चाहिँ न पार्टीमा भूमिका दियो होइन, पार्टीमा भूमिका दिए भए कतिले टिकट पाए पाए पाएनन् अर्को विश्लेषण हुन्थ्यो। त्यस कारण पार्टीभित्रै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्थ्यो, बालेनलाई पनि यो मत रुझान नआउन सक्थ्यो। उनले के गर्यो भने हिजो डिस्कोर्टबाट प्रधानमन्त्री बन्नु अफर हुँदा सुशीला कार्कीलाई सरकारको जिम्मा लाए, पार्टीको जिम्मा रवि लामिछानेलाई लाएर मलाई कति कसलाई कुन टिकट देऊ पनि भन्नु उनले फ्री छोडेर यति मात्र गरे कि पार्टीभित्र आफू होइन कि आफूले पार्टीको मार्केटिङ गरेर देशव्यापी कार्यक्रम त रास्वपाले बाहेक अरू गर्न सकेन नि त। हो, यसको एकत्रित मत परिणाम हो अहिलेको यो रुझान भन्ने मेरो बुझाइ हो।
अर्को कुरा जस्तो अब अहिले जुन चाहिँ हामी कहाँ हुन्छ वामपन्थी दलहरूप्रतिको जुन हुन्छ नि अब आकर्षण घटेको जुन देखेको छ नि, त्यसले काहीँ न काहीँ गएर चाहिँ अब हुन्छ नि अब यो एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीहरूको चाहिँ हुन्छ नि अब एकताको बाध्यतामा पनि उहाँहरूलाई लाने अथवा त्यो बाध्यतात्मक अवस्था सिर्जना गर्न सक्ने तर्फ चाहिँ यो सम्भावना के देख्नुहुन्छ हजुरले?
मलाई चाहिँ यस्तो लाग्छ जस्तो नेपालमा कम्युनिस्ट पार्टीको उदय भन्ने चाहिँ कस्तो रह्यो भने जस्तो कम्युनिस्ट पार्टी स्वयंले यसको नाम फेर्नुपर्छ भन्थे नि होइन, भनेको चरित्र फेरिसकेका थिए, नाम मात्र कम्युनिस्ट पार्टी थियो। जस्तो हामीले हेरौँ न, कुनै पनि भ्रष्टाचारमा चाहिँ पार्टीको अनुशासनको कुरै छैन कि भनेको यहाँ कम्युनिस्ट पार्टी झन् धेरै चाहिँ भ्रष्टाचारको कार्यक्रमहरूभित्र या त्यो काण्डहरूभित्र मुछिएको देखिन्छ। अनि कम्युनिस्ट पार्टीभित्र भन्दा पनि उनीहरूको सङ्गठित सदस्य बलियो भएको एमाले चाहिँ एकदम बलियो सङ्गठन बनाएर बसेको थियो र एमालेको एनजिओ थियो होइन, जस्तो अरू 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 धेरैवटा जुन पार्टीको संरचना भन्दा पनि उसको इन्फर्मल संरचना पनि धेरै थियो नि त। त्यसो भए पनि एमाले किन टुक्रियो भन्दा हो यहाँ अब के छ भने पार्टी संरचना चाहिँ ठेक्कालाई, भ्रष्टाचारका लागि, अपराध जोगाउनका लागि र लुट्न ठग्नका लागि भन्ने एउटा भाष्य निर्माण भएपछि यो कम्युनिजमको नाम मात्रको कम्युनिस्टहरूलाई पनि गाह्रो भइसकेको थियो होइन। र यो पुँजीवादभित्र अब यता भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध पनि गर्नुपर्ने। पुँजी भनेको उहाँहरूको चाहिँ जस्तो त्यो चिया खान पस्यो भने तपाईँले सहरी एरियामा हेर्नुहोस्, त्यो हिमालयन जाभन्दा तल बस्नु पनि नहुने, अनि ब्रेकफास्ट 3 स्टारभन्दा तल नखाने र लन्च डिनर त 5 स्टारबाट चाहिँ उहाँहरू जानुपर्ने। अनि त्यो ब्रान्डेड रक्सी, अब तपाईँले सबै काण्ड हेर्नुभयो भने त सुनदेखि सबै तस्करका काण्डहरूभित्र कुनै न कुनै पार्टीका मान्छेहरू परिरहने भन्ने भएको हुनाले यो समग्र घटनाक्रम र प्रक्रिया चाहिँ उहाँहरूलाई यो पछिल्लो रुझानका लागि चाहिँ ग्राउन्ड बन्यो। अब उहाँहरूलाई यो अब हैसियत भनेको मलाई लाग्छ खालि कम्युनिस्ट पार्टीको मात्र होइन, अहिले चाहिँ जस्तो एक्सर्साइज गरेर यो रवैयाहरू भएका यदि करेक्सन गर्यो भने आफ्नो अस्तित्वमा रहन सक्छन् होइन, अन्यथा त उहाँहरूको अब मलाई लाग्छ रुझान यो माटो भनौँ न, हर्क साम्पाङको पार्टीले 3% समानुपातिक मत त ल्याउने जस्तो लाग्छ मलाई होइन। मत रुझान हेर्दा प्रत्यक्ष जितेर राष्ट्रिय पार्टी हुने बित्तिकै उहाँलाई अहिले राष्ट्रसभा भन्दा पनि त्यो हर्क साम्पाङहरूसँग प्रतिस्पर्धा गर्न कठिन हुने परिस्थिति छ, किनभने कार्यकर्ताहरू आफ्नो डिसिप्लिनभित्र छैनन्। र अहिलेको चाहिँ न्यारेटिभ चाहिँ के छ भने अब नैतिकताको कुरा, भाषण गर्ने कुरा भन्दा नि पर्फर्मेन्सको कुरा छ। पर्फर्मेन्स गर्नलाई त्यो यति ठुलो संरचना छ कि त्यो संरचना नभत्कायो भने, भत्कायो भने आफै सकिहाल्छ भनेको उहाँहरू एकदम बाध्यात्मक परिस्थिति हुनाले यहाँले भन्दा जस्तो अब नयाँ संरचना खालि पार्टी एकीकरण मात्र होइन, जस्तो तपाईँले कम्युनिस्ट पार्टीको केन्द्र सदस्य हेर्नुहोस्, 510 छ, भोट चाहिँ गिराएको छ, 200 ल्याएन कि होइन। हो यो संरचना चाहिँ भद्दा संरचना उहाँलाई थिचेको हुनाले, शरीरभन्दा ठुलो पुच्छर भएको हुनाले चाहिँ र यो संरचना चाहिँ उहाँले चुस्त दुरुस्त बनाउनलाई खालि एकीकरण मात्र होइन, यसको रिफर्मको चाहिँ आवश्यकता देखिन्छ। त्यसमा नगए मलाई लाग्छ डाइनोसर जस्तो हराउँछन् जस्तो देखिन्छ।
यहाँले बडा सान्दर्भिक कुराकानी गर्नुभयो विष्णुजी। अनि जस्तो अर्को एउटा कुरा भने जस्तो अब अघिल्ला निर्वाचनहरूमा चाहिँ क्षेत्रीय दलहरूले अहिले जो चाहिँ जुन खालको उभार पाएको थियो नि होइन, उनीहरूको उदय भएको थियो, अब यो निर्वाचनमा त उनीहरूको पनि हुन्छ नि स्थिति नामेट हुने जस्तो देखिएको छ। यो क्षेत्रीय दल सकिँदाखेरि चाहिँ अब हामीले जुन खालको चाहिँ राज्य संरचनाको कल्पना गरेको छौँ नि तीन तहको, त्यसले चाहिँ कति फाइदा पुग्छ अथवा चाहिँ हुन्छ नि यो एउटा मात्रै सुप्रिम पावर भएर आउँदाखेरि त्यसको फाइदा बेफाइदा के हुन्छ विष्णुजी?
यसको दुईवटा कुरा छ। जस्तो हाम्रो राज्य संरचनाका तीन तहहरूको बिचको समन्वय चाहिँ योभन्दा अगाडि जसले परिकल्पना गर्यो त्यसैले नामेट पार्यो कि। हेरौँ न, जस्तो केन्द्रमा सरकार परिवर्तन हुने बित्तिकै प्रदेश सरकारको नेतृत्व परिवर्तन हुनु परिहाल्ने होइन। हेर्नुहोस् न, यो देखेपछिबाट चाहिँ क्षेत्रीय दल र यो प्रदेश सरकारको दोस्रो तेस्रो तहका संरचनाहरू चाहिँ केन्द्रीय संरचनासँग वाक्क भए। भनेको यो कारण के हो भने अस्थिरताको कारणले। कहिले प्रचण्ड ओली कम्बिनेसन भयो एउटा मुख्यमन्त्री हुन्छ, अनि फेरि अर्को कङ्ग्रेससँग अर्को मुख्यमन्त्री हुन्छ। त्यो चाहिँ जनताहरू वाक्क भएपछि के अरे भने सबैले जनतालाई भेडा भन्थे। जनताहरूले नेताहरूलाई यति उल्लु बनाए कि यसरी मत हाले। त्यस कारण अब जनतालाई भेडा होइन कि नेताहरू आफू उल्लु भएको हुनाले मुख देखाउन नै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले तपाईँले भन्नुभएको कुरा चाहिँ क्षेत्रीय दल मात्र होइन, अब एजेन्डाको पोलिटिक्सभन्दा बाहिर र ठुलो भाषण भूषणको कुराहरू र कार्यक्रम भद्दा कार्यक्रम र संरचनाहरू चाहिँ अब नफेर्ने हो भने यो मत रुझानले चाहिँ उहाँहरूलाई पनि संरचना सानो चुस्त दुरुस्त र पर्फर्मेटिभ बनाउनको लागि प्रेसर क्रिएट गर्छ र यसले चाहिँ प्रतिस्पर्धात्मक बजारमा जानको लागि पनि सबैलाई चाहिँ अब त्यो अनुरूपको एजेन्डा वाइज र पर्फर्मेन्स वाइज जानको लागि चाहिँ एउटा मार्गनिर्देशन र दिशानिर्देश गरेको छ। नगर्नेहरू इतिहासमा मात्र हुन्छन् भन्ने चाहिँ अहिलेको परिस्थिति देखिन्छ।
विष्णुजी, अब हुन त अब सबभन्दा बढी जो क्षेत्रीय दलको उदय भनेको मधेसमा भएको थियो होइन। र अब अहिले त अब भावी प्रधानमन्त्री बालेन्द्र शाह उहाँ आफै मधेसको भूमिपुत्र हुनुहुन्छ भनेपछि यो उहाँ प्रधानमन्त्री निर्वाचित भइसकेपछि चाहिँ मधेससँगको दूरी हुन्छ नि, जुन पहिला हामी शासन सत्ता र शासक वर्ग र मधेसको चाहिँ एकदम दूरी छ, हामीलाई टेर्दैन हेर्दैनन् भन्ने खालको त्यो कुरालाई पनि चिर्ने प्रयास अथवा त्यो चिर्नका लागि चाहिँ उहाँ चाहिँ सामर्थ्यवान हुन सक्ने अवस्था त अब बन्यो नि होइन। त्यसमा
यसो छ, जस्तो तपाईँले भन्नुभएको कुरा चाहिँ दुईवटा एकदम अचम्मको कुरा छ। जस्तो यो दलीय व्यवस्थामा दलभन्दा व्यक्ति ठुलो छ। जस्तो यो अहिले रास्वपाले पाएको मतहरू चाहिँ बालेनप्रतिको भरोसा जस्तो लाग्छ मलाई पहिले होइन, एउटा चाहिँ होइन। जस्तो हेरौँ न हामीले, तथापि मैले भित्र रास्वपाको भूमिका छैन भनेको होइन, त्यसमा पनि उसको रोल पाइहेर्दा चाहिँ बालेन जहाँ पनि हेर्नुहोस् तपाईँले कार्यक्रममा बालेन आउने कार्यक्रममा एकदम मान्छेहरूको खचाखच छ होइन। अब यसमा दुईवटा भाष्य छ। जस्तो जनकपुर गएर मैथिली भाषामा बालेनको सम्बोधन र तपाईँले कैलाली गएर भनौँ न सुदूरपश्चिममा गएर उसले सुदूरपश्चिममा बालेनको भाषणको भाष्य हेर्नु भने ठ्याक्क फरक छ। जस्तो बालेनले म तराईको भूमिपुत्र भने उता गएर के भन्यो भने अब सुदूर दूर छैन भन्ने नि होइन।
सुदूर अब दूर नै झिकी झिकै माया तिमीलाई भन्नु तमलाई भन्नु।
हो यसको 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 न्यारेटिभ चाहिँ के छ भने सुदूर दूर भनेर बनायो त्यसलाई नजिक बनाउनु पर्छ, मधेस नजिक छ त्यसमा चाहिँ के भने विभेद छ भन्ने कुरा चाहिँ उसको भाषण देखाएको छ नि त। यो यसलाई हेर्दा हामीले समाजशास्त्रीय मानवशास्त्रीय दृष्टिकोणले हेर्दा चाहिँ त्यो भाष्य चाहिँ सामान्य मान्छेले र नेतृत्वले यसलाई इग्नोर गर्यो, तर यसको ठुलो मिनिङ छ भन्ने चाहिँ मलाई लाग्छ कि सर। अब यो हामीले मधेस र पहाड हिमाल भन्ने होइन, यो हाम्रो हिजो यसलाई चुनौतीको रूपमा र विभेदको एउटा पर्खालको रूपमा बुझिएको थियो भने अब यसलाई अवसरको रूपमा बुझ्ने चाहिँ सबैभन्दा राम्रो कडी हो जस्तो लाग्छ एउटा होइन। र मधेस अहिलेसम्ममा राज्य केन्द्र सत्ताको इम्प्लिमेन्टेसनको सबैभन्दा पहिलो शक्तिको रूपमा नभएको हुनाले त्यो लाग्नु स्वाभाविक होला होइन। तर मलाई लाग्छ बालेन मधेसको राजनीतिज्ञ भन्दा पनि ऊ सफल इन्जिनियर भएको हुनाले यो खालि उनको यो भौगोलिक र यो इन्जिनियरिङ छ नि, यो सोसियल इन्जिनियरिङ चाहिँ अझ राम्रो हुन्छ, जसले हामीलाई यो मधेसको, यो पहाडको, यो तराईको र यो जातको, यो धर्मको भन्ने परिस्थितिबाट चाहिँ बाहिर ल्याउन सक्छ जस्तो मलाई लाग्छ होइन। किनभने त्यो अलिकति उनको भाषणमा पनि त्यो देखिन्छ नि त, त्यो योभन्दा अगाडिकाहरूले यो पर्खाल सिर्जना गरेर त्यसबाट प्रतिनिधित्व गरेर देशको राजनीतिमा चाहिँ आफ्नो भूमिका खोजेर त्यो संरचना बनाउन खोजे। त्यो संरचना भत्काएर नेपाली आइडेन्टिटीभित्र राजनीति गर्नको लागि चाहिँ एउटा कमन ग्राउन्ड, सबैका लागि बराबरको ग्राउन्ड बन्छ भन्ने चाहिँ मलाई आश लाग्छ र म त्यतातिर चाहिँ केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। र यो अहिले मत रुझानले पनि त्यही देखाउँछ, किनकि खालि मधेसबाट मात्र यो मत धेरै छैन कि पहाड हिमाल सबतिरबाट जुन रास्वपा र बालेनका लागेको मत चाहिँ सबैका लागि नेपाली र नेपालका लागि सबै हो भन्ने छ नि, जुन त्यो खालको न्यारेटिभभित्र आएको मत जस्तो लाग्छ र त्यो मतलाई न्याय हुन्छ जस्तो चाहिँ मैले देख्दछु।
अर्को एउटा कुरा चाहिँ विष्णुजी, जस्तो अब हामी कहाँ चाहिँ जस्तो हुनु अब अहिले यो एउटा पुस्ता मात्र होइन, पुराना नेताहरू त अब लगभग बढारी नै भन्दाखेरि हुन्छ, एकाधलाई छाड्ने हो भने यो पोलिटिक्समा यो पोलिटिकल एलिटहरूको जुन यो अहिले चाहिँ बढारिएको अवस्था छ नि, अब यसले चाहिँ अब अन्य पार्टीहरू जो अहिले निर्वाचित हुन सकेन अथवा कम चाहिँ सिट सङ्ख्यामा खुम्चेका छन् उनीहरूलाई पनि यसले एउटा न एउटा अवसरको ढोका खोल्छ भन्ने कुरामा त त्यहाँ विश्वास गर्न सकिन्छ नि यो निर्वाचनपछि, होइन?
मलाई चाहिँ अहिले के लाग्छ भने जस्तो हाम्रो संसद, पुरानो संसद भनौँ न, त्यो पुरानो संसद जल्यो भनौँ, अब जुन जुन संसदभित्र बसेर बस हुन्छ नि त्यो संसद चाहिँ अब हिजोको हाम्रो मानसिकता छ नि, जुन यो संसदमा यो पात्र हुन्छ, पात्र भन्दा नि यो चरित्र हुन्छ भन्ने थियो नि होइन। जुन पात्र भए पनि जुन दलको भए पनि चरित्र त एउटै थियो नि। अब मलाई लाग्छ त्यो अब बन्ने संसदभित्र त्यो चरित्रभन्दा पनि फरक चरित्रहरूले चाहिँ स्थान पाउँछ र त्यो चरित्र चाहिँ राष्ट्र निर्माण र समाज विकासमा चाहिँ लाग्नलाई चाहिँ प्रतिस्पर्धात्मक हुन्छ। र अब हिजो जस्तो आफैले लेखा अक्षर आफै पढ्न नसक्ने समानुपातिकहरू चाहिँ त्यहाँ हुन्नन् भन्ने मलाई लाग्छ होइन। किनभने मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउने मान्छेहरू त्यो तहको चाहिँ कमै छन् जस्तो लाग्छ अरू पार्टीको तुलनामा। किनभने अरू पार्टीमा चाहिँ रबर स्ट्याम्प भनेको सभापतिले जे भन्यो त्यही लाउने खालका लैजाने हुनाले अलि प्रतिनिधित्वका हिसाबले जो जो भए पनि त्योभित्र पनि आफ्नो स्म्यान या सुम्यानहरू बनाउँथे। अब यो चाहिँ अलिक फरक ढङ्गले अलि आफै पनि क्षमता भएका मान्छेहरू अलिक पनि प्रोएक्टिभ अलिक स्मार्टहरू चाहिँ समानुपातिकको लिस्टहरू हेर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अरूभन्दा अलि स्मार्टहरू चाहिँ देखिएको हुनाले तिनको भूमिका चाहिँ मलाई लाग्छ नेतृत्वले भनेको र अरू प्रतिस्पर्धी दलहरूको पनि त्यो अनुरूप आउँछ र त्यसले चाहिँ मुलुकको समस्या र जियो पोलिटिकली हाम्रो अलिकको भू अवस्थितिको परिवेशलाई पनि आफूले मात्र नजाने पनि अरूसँग ज्ञानहरू लिएर पनि त्यो तहको छलफल र त्यो तहको कानुन निर्माणमा काम अगाडि बढ्छ भन्ने आशा चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
त्यो त संसदको चाहिँ परिदृश्य यहाँले कल्पना गर्नुभयो भन्नुभयो होइन। अब यो निर्वाचन परिणामपछि चाहिँ अब पुराना दलहरूलाई हुन त पहिला पनि हामीले भन्थ्यौँ सचिने कि सकिने भनेर, अब सकिन त सकिन आँटे होइन, अब यो सकिन आँटेकोबाट सचिनेतर्फको यात्रामा उहाँहरूलाई कति सहजता होला भने क्या विष्णुजी?
यसो छ, जस्तो संसारमा मानिस भन्ने एउटा यस्तो प्राणी हो, उसले आफू चाहिँ आफूले आफैलाई करेक्सन चाहिँ गर्न सक्छ होइन, अरूलाई चाहिँ करेक्सनको वातावरण बनाउन सक्छ, मोटिभेट गर्न सक्छ, सेकेन्डरी रोल हुन्छ नि। प्राइमरी रोल चाहिँ आफ्नै सुध्रिनलाई हुन्छ। तर हाम्रो नेपालमा के भने आफू चाहिँ कोही नसुध्ने अरूलाई सुधार्न खोजेको यो मानवीय स्वभावको गलत अभ्यास भन्छु म चाहिँ होइन। यो गलत अभ्यासको दुष्परिणाम हो यो मत रुझान भन्ने लाग्छ। जनताले सच्यौ भने उनीहरू सकिन तयार भए सच्चिन चाहेनन्, तर उनीहरू जनतैलाई बरु भेडा भने यो झोले भने यो भने त्यो भने होइन, जनताले बल्ल देखाए कि होइन तिमीहरू दलहरूभन्दा हामी धेरै अगाडि छौँ भन्ने देखाए। र तपाईँले भन्नुभएको जस्तो अब मलाई चाहिँ यो सच्चिन भन्दा सकिन सजिलो होला, किनभने यो उमेरमा सच्चिनलाई उहाँहरूको त्यो तपस्या हुँदैन र मानवीय स्वभाव पनि हुन्न कि एउटा जीवनको उत्तरार्धमा मान्छे सचिएको देखिएको पनि छैन। त्यसो हुनाले सकिने बाटो नै हो जस्तो लाग्छ र शक्ति नहुँदा सकिने बाटो छिटो हुन्छ कि जस्तो चाहिँ देख्छु म।
विष्णुजी, अब हामी लगभग अन्तिम चरणमा पनि छौँ होइन। जस्तो अब अहिले पछिल्लो समय चाहिँ अब यो चाहिँ संविधान संशोधनको मुद्दालाई पनि रास्वपाले पनि प्राथमिकतामा राखिरहेको परिप्रेक्ष्यमा हेर्दाखेरि अहिले चाहिँ अब यो जुन छ नि प्रचण्ड बहुमत दुई तिहाईभन्दा बढी नै आयो भने पनि अहिले संविधान संशोधनतिर लाने कि सर्भिस अथवा सुशासन चाहिँ प्रत्याभूति गर्ने अथवा सर्भिस डेलिभरी गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूको प्राथमिकता चाहिँ के हुनु पर्ला, तपाईँ के भन्नुहुन्छ?
यसको प्राथमिकता सबैभन्दा इम्पोर्टेन्ट कुरो यही छ होइन। जस्तो उहाँहरू अहिले भइरहेको, जस्तो म एउटा इक्जाम्पल भन्छु, म त्रिभुवन विश्वविद्यालयमा काम गर्छु, विश्वविद्यालयमा नियुक्ति त अघिल्लो सरकारले गर्यो नि, त्यो एउटा हाम्रो चाहिँ पुरै एउटा स्ट्यान्डर्ड बनाएर गरेको छैन नि, पार्टीले आफ्नो मान्छे लगेर चाहिँ नियुक्ति गरेको छ होइन, एउटा स्वार्थलाई गरेको छ हो। अब त्यो मानिसबाट अहिलेको मत प्राप्त गर्नेहरूले त्यो परिणाम निकाल्न सक्छन् घोषणापत्रमा लेखेको? त्यो सम्भव छैन। भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले तिनवटा कुरा चाहिँ तत्काल गर्नुपर्ने छ। एउटा, राजनीतिक रूपमा नियुक्ति भएकाहरूलाई फिर्ता बोलाउने र उहाँले त्यो छोडेर सहयोग पनि गरिदिनुपर्छ, किनभने उहाँले 100 दिनमा हामी यो यो गर्छौँ भन्नु त उहाँहरूको घोषणापत्रमा छ होइन, त्यसभित्र यो पनि पर्छ। दोस्रो कुरो, कतिपय कुराहरू संविधान संशोधन र कानुन निर्माणका कुराहरूलाई कानुन निर्माणको कुरा प्रक्रियामा लाने, संविधान संशोधनलाई प्रायोरिटी दिने, दुईवटा। अरू बाँकी अहिले देश सबैभन्दा अप्ठ्यारोमा कहाँ छ भने जियो पोलिटिकली पनि हेर्नुहोस् होइन, मुलुक छिमेकको र मध्यपूर्वको तनावले हाम्रो रिमिटान्सको कुराहरूले गर्दा देश आर्थिक रूपले गाह्रो छ। तर अर्को हामीले खालि तनाव यो नकारात्मक कुरा मात्र नगरी दैलेखमा भएको ग्यास भण्डार भेटिएको छ, त्यो चीनले त्यसको अनुसन्धान गरेको छ, त्यसलाई जति सक्दो छिटो लजिकल इनमा पुऱ्याएर त्यसलाई एक्सट्र्याक्ट गर्ने, अरू विकासका जस्तो रणनैतिक साझेदारको रूपमा जानुपर्ने कुरा र राष्ट्रिय अस्मितालाई जोगाएर अखण्डतालाई चाहिँ अक्षुण्ण राखेर चाहिँ गर्नुपर्ने छिमेकसँगको नीतिहरूलाई चाहिँ एउटै स्ट्यान्डर्डाइज गराउने र यो अहिले विदेश हामी अघिल्लो सरकार फेल भएको र यो मत रुझान चाहिँ के भने संस्थागत रूपमा दलहरू र राज्य लागेर चाहिँ नागरिक बेचिएको छ होइन। एउटै घरको 3 ठाउँमा भान्सा छ, त्यो एउटै ठाउँमा भान्सा बनाउन रोजगार सिर्जना गर्ने यी कामहरूलाई निजी क्षेत्रको भूमिका र वातावरण बनाउने यी कामहरूलाई चाहिँ प्राथमिकताका साथ आफूले नसके यसमा विज्ञहरूलाई राखेर प्रक्रिया अगाडि बढाउँदै लिएर जाने कुरामा लाग्यो भने मलाई लाग्छ यसले 5 वर्ष दिएको मतले 15 वर्ष शासन गर्न पाउँछ होइन। होइन अब यसमा पुरानैलाई लिएर पुरानै धारामा चलाउने पुरानै चरित्रहरू देखाउनेमा गयो भने मलाई लाग्छ तत्काल विद्रोह हुन्छ र यसले फेरि अर्को कोर्सतिर लान्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
त्यो त्यतातिर नजाओस् भन्ने हामी कामना पनि गरौँ। र अर्को एउटा यहाँले
हाम्रो कामना चाहिँ के छ भने सकारात्मक, यति धेरै रिसोर्सफुल, यति धेरै विकास गर्न सहज, यति दुईटा जाइन्ट मार्केट र जाइन्ट प्रोडक्सनहरूको बिचमा भएको यो देश, दुई ढुङ्गा बिचको तरुल होइन, दुईटाको बिचको ब्रिज भन्छौँ नि हामी। अवसर चुनौती भन्दा नि अवसरलाई स्वाट एनालाइसिस गरेर हामीले स्ट्रेङ्थलाई र अपर्च्युनिटीलाई चाहिँ राम्रोसँग केलाएर अगाडि बढ्ने पक्का यो राजनीति र दलभन्दा माथि राष्ट्र र जनता छ भनेर हेर्ने हो भने मलाई लाग्छ 5 वर्ष चाहिँ यो विकासको लागि अघिल्लो सरकारहरूले केही पूर्वाधार बनाएका छन् र अब काम यसलाई सरक्क गर्ने हो भने मलाई लाग्छ हामीले 5 वर्षमा चाहिँ उता 30 वर्ष गर्न नसकेका कामहरू 5 वर्षमा त्यो उद्देश्य हासिल गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
त्यसको कभरअप पनि होला। तर एउटा कुरा नि जस्तो चाहिँ विष्णुजी, अब हुन त अब यति धेरै हुन्छ नि मत आइसकेपछि हामीले चाहिँ पहिला भन्ने गरेर ब्युरोक्रेसीले चाहिँ गर्न दिएन, काम गर्न दिएन, यहाँ दिएन त्यहाँ दिएन भन्थ्यो। अब त्यो ब्युरोक्रेसी पनि त सतर्क सचेत त रहला नि होइन। अब यहाँले भने जस्तो राजनीतिक नियुक्ति पाएकाहरूले पनि होइन अब बाटो खाली गरिदिउँ, हामी छोडिदिउँ भन्ने खालको त्यो स्वस्फूर्त हुन सक्ला कि उहाँहरूलाई दबावै चाहिएला फेरि?
मलाई के लाग्छ भने जस्तो हाम्रो ब्युरोक्रेसी अलि लेथर छ, यसले फेरि लुपोल्स खोल्छ, मान्छेको स्वार्थ हेर्छ। त्यसो हुनाले सुरुमै ब्युरोक्रेटिक रिफर्मको जस्तो 46को परिवर्तनपछि ब्युरोक्रेटिक रिफर्म गरिएन, त्यो रिफर्मको स्टेप चाल्दै अहिले भइरहेकोलाई इन्टरमिडिएट रूपमा काम गर्दै नयाँ यसलाई अब हामीले जुन लोकसेवाले विज्ञापन गर्ने कुराहरू छ नि हो त्यसको संरचनै बदलेर अब हामीले काम गर्ने पर्फर्मेन्सलाई चाहिँ र त्यसको मोनिटरिङ भनौँ न, अझ अख्तियार दुरुपयोग र सम्पत्ति शुद्धिकरणको केही प्रावधानहरूलाई चाहिँ एकदम साइन्टिफिक र स्मार्ट बनाएर लिएर जाने हो भने मलाई लाग्छ यो सहज छ। र म चाहिँ धेरै नकारात्मक भन्दा पनि म चाहिँ सकारात्मक र उज्यालो पाटो देख्छु होइन। र त्यतातिर चाहिँ अहिलेको मत रुझान अनुसारको नेतृत्व तहलाई चाहिँ झकझगाउने कामहरू चाहिँ हामी सबले गर्न सकौँ र यो मत परिणामले यो देशलाई चाहिँ त्यो तहमा पुर्याउनको लागि यो एउटा क्याम्पेन हो होइन। यो नेतृत्व त उहाँले गर्ने हो, गर्ने त आम नागरिकले हो नि, भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले विकास गरिदिने होइन, गर्ने नागरिकले हो। तर वातावरण बनाउनको लागि अहम भूमिका निर्वाह गर्नको लागि अब भनौँ न हामीले मानिसले भने लुसिफर भने यो भने त्यो भने होइन, जे भने पनि बालेनको नेतृत्वको यो मत रुझान चाहिँ यो संरचनाहरू चाहिँ सकारात्मक परिणाम दिनको लागि चाहिँ लागोस्। यो अभियानमा सबैले आम 3 करोड नेपालीले चाहिँ सहभागी भएर काम गर्न पाऊँ, मुलुकलाई समृद्ध बनाएर आफ्नै देशमा बस्ने वातावरण बनाउने र यसलाई मेडिकल हब, टुरिज्म हब धेरै अवसर छ नि त। एउटा क्रिकेट रङ्गशालै 10वटा बनायो भने सारजामा गर्ने क्रिकेट यहाँ गर्ने भने त्यसलाई अर्थतन्त्र भनेको सामान्य कामले पनि धेरै परिणाम निकाल्नका लागि चाहिँ उहाँलाई स्मल is beautiful भन्ने कन्सेप्टबाट जानलाई नीतिश कुमारले बिहारलाई सुरुमा गरेका थिए नि होइन, भएको कानुनबाटै धेरै काम गर्ने अनि आवश्यक कानुन त्यसलाई चाहिँ परिमार्जन गर्ने खालको एउटा मेकानिजम बनाएर जानको लागि चाहिँ सबैले सहयोग गर्न आह्वान गर्दै तपाईँको रेडियो कान्तिपुर मार्फत मेरो पनि आह्वानलाई चाहिँ यसै साथ राखेर आफ्नो कुराहरू टुङ्ग्याएँ।
हस् विष्णुजी, हामीलाई समय र विचार दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक विष्णु दाहाल र अहिले पछिल्लो मत परिणामको जुन रुझान आएको छ त्यसलाई हामीले समग्रमा संश्लेषण गर्दैथ्यौँ। तपाईँ इलेक्सन वाचमै हुन्छ। अब यो यसपछि हामी छोटो ब्रेक लिन्छौँ, फेरि त्यसपछि इलेक्सन वाचमै तपाईँसँग जोडिन्छौँ।